तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आज पनि देश र दुनियाँका 15 ठूला खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा थप 855 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,327 नमुना परीक्षण गर्दा 261 महिला र 584 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 33,533 पुगेको छ। र साथमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 3 जना रहेका छन् भने सिराहाका 1 जना, पर्साका 1 जना, धनुषाका 1 जना र रूपन्देहीका 1 जना गरी जम्मा 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 164 पुगेको छ। र साथमा दर्शकवृन्द, पछिल्लो 24 घण्टामा मात्र 313 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट निको भएर घर फर्कनेहरूको जम्मा संख्या 19,199 रहेको छ। पछिल्लो 24 घण्टामा 855 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 179 जना रहेका छन् भने ललितपुरका 19, भक्तपुरका 14, सर्लाहीका 58, डोटीका 45, रौताहाटका 44, मोरङका 43, धनुषाका 42, चितवनका 37, कपिलवस्तुका 23, अछामका 19, दाङका 18, बारा र महोत्तरीका 17-17 जना, सुनसरी र कैलालीका 16-16 जना, बाँकेका 15, कास्कीका 13, कञ्चनपुरका 12 तथा रुकुम पश्चिम पूर्व र बझाङका 9-9 जना संक्रमित थपिएका छन् भने यो सँगै धादिङ र नवलपरासीका 8-8 जना, तनहुँ र बर्दियाका 6-6 जना, झापा, काभ्रे, कालीकोट र सुर्खेतका 5-5 जना, पर्सा, नवलपुर, पाल्पा, प्युठान, दैलेख र सल्यानका 4-4 जना, सप्तरी, सिराहा, दोलखा र रोल्पाका 3-3 जना तथा सोलुखुम्बु, मकवानपुर, सिन्धुपाल्चोक, गोर्खा, पर्वत, गुल्मी, डडेलधुरा र बैतडीका 2-2 जनाको रिपोर्ट पोजिटिभ आएसँगै उदयपुर, ओखलढुङ्गा, खोटाङ, नुवाकोट, लमजुङ, बागलुङ, अर्घाखाँची, जुम्ला र मुगुमा 1-1 जनामा कोरोनाको संक्रमण देखिएको हो। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,38,63,712 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भइसकेको छ भने 1,64,11,865 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र त्यसमध्ये 8,18,297 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संघीय सरकारले प्रत्येक प्रदेशमा 4वटा भेन्टिलेटर र 10वटा आईसीयू का लागि 2-2 करोड रुपियाँ निकासा गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले गरेको भर्चुअल बैठकमा आईसीयू र भेन्टिलेटर किन्न रकम निकासा भएको जानकारी पनि दिएका छन्। उनले कोरोना संक्रमणको बढी जोखिम भएका जिल्लाका लागि सरकारले एमडी र एमएस पास गरेका चिकित्सक खटाएको पनि जानकारी दिएका हुन्। प्रदेश 2 मा मात्रै 23 जना स्वास्थ्यकर्मी पठाएको प्रमुख विशेषज्ञ पोखरेलले बताएका छन्। उनका अनुसार वीरगञ्जको नारायणी अस्पतालमा 11 जना गइसकेका छन् भने गौर अस्पताल र जनकपुरमा भने जाने क्रम जारी रहेको छ। पोखरेलले एक साताभित्र काठमाडौँ उपत्यकामा कन्ट्र्याक्ट ट्रेसिङ मार्फत 40 देखि 50 हजार स्वाब परीक्षणको तयारी गरिरहेको जानकारी पनि दिएका छन्। र साथमा देशभर 1065 टिम कोरोना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा खटिएको पनि जानकारी दिएका छन्। उनले घरमा छुट्टै बस्न सक्ने संक्रमितलाई स्थानीय तहको स्वास्थ्यकर्मीको निगरानीमा होम आइसोलेसनमा र घरमा बस्न नसक्नेलाई सरकारले आइसोलेसनमा राख्ने पनि बताएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि भेन्टिलेटर र आईसीयू का लागि प्रत्येक प्रदेशलाई सरकारले 2 करोड पैसा दिइसकेको छ भने कन्ट्र्याक्ट ट्रेसिङका लागि र परीक्षणको दायरा बढाउनका लागि सरकारले पहिलेका भन्दा धेरै स्वास्थ्यकर्मीहरूलाई काममा लगाइसकेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अब बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो एटीएम तथा बुथहरूमा सेनिटाइजर र टिस्यु पेपर राख्ने पर्ने भएको छ। कोरोना संक्रमण फैलिन सक्ने भन्दै नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई सेनिटाइजर र टिस्यु पेपर अनिवार्य राख्न निर्देशन दिएका हुन्। सबै बैंकहरूलाई सुरक्षा सतर्कताका लागि मौखिक निर्देशन दिएको राष्ट्र बैंकका बैंक तथा वित्तीय संस्थाका नियम विभागका एक अधिकारीले जानकारी दिएका छन्। एटीएममा धेरै मान्छेको आउजाउ भइरहने र यसबाट पनि संक्रमण फैलिन सक्ने सम्भावना रहेका कारण सतर्कताका लागि यस्तो निर्देशन जारी गरिएको ती अधिकारीले बताएका छन्। एटीएमका ढोकाहरू पनि खुलै राख्न राष्ट्र बैंकले भनेको छ। बन्द अवस्थामा रहेका एटीएमका ढोकाहरू सबैले छुनुपर्ने भएकाले खुलै राख्न बैंकले निर्देशन दिएको हो। र साथमा दर्शकवृन्द, एटीएम को पिन नम्बर जिउले छोपेर थिच्न राष्ट्र बैंकले आग्रह पनि गरेको छ। दर्शकवृन्द, एटीएममा पनि धेरै मानिसहरूको भिडभाड र धेरै मानिसहरूले प्रयोग गर्ने गर्दा एक व्यक्तिमा कोरोना संक्रमण भए अरू व्यक्तिमा कोरोना संक्रमण फैलिन सक्छ। यस कारणले तपाईहरूले आफ्नो सेनिटाइजर हातमा लगाएर एटीएम प्रयोग गर्न सक्नुहुनेछ र तपाईहरूका लागि यो एकदमै अति आवश्यक छ। सबैले एटीएम प्रयोग गर्नुभन्दा अगाडि र प्रयोग गरिसकेपछि दुईचोटि सेनिटाइजर हातमा लगाउनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन WHO ले कोरोनाबाट बच्न मास्क लगाउने नयाँ नियम जारी गरेको छ। 12 वर्षभन्दा माथिका बालबालिकाले वयस्क व्यक्तिले जत्तिकै भाइरस फैलाउने उल्लेख गर्दै WHO ले उनीहरूले पनि अनिवार्य मास्क लगाउनु पर्ने सल्लाह दिएको हो। वयस्कका लागि जुन जुन नियम लागू गरिएका छन्, 12 वर्ष माथिका बालबालिकाले पनि त्यो पालना गर्नुपर्ने सुझाव उसले दिएको छ। WHO का अनुसार 5 वर्ष र त्यसभन्दा मुनि उमेरका बालबालिकाले भने मास्क लगाउन हुँदैन, तर 6 देखि 11 वर्षसम्मका बालबालिकालाई मास्क लगाउन र फुकाल्न परिवारले मद्दत गर्न WHO ले सुझाव दिएको छ। यस्तै WHO ले 60 वर्षभन्दा कम उमेरका मानिसले कपडाको मास्क लगाउँदा पनि हुने बताएको छ र यसभन्दा माथि उमेरका र अन्य रोगबाट ग्रसित व्यक्तिले भने मेडिकल मास्क लगाउनु पर्ने जानकारी दिएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि WHO ले 5 वर्ष मुनिका बालबालिकालाई भने मास्क नलगाउन आग्रह गरेको छ भने 60 वर्षभन्दा माथिका मानिसहरूले र रोगबाट ग्रसित व्यक्तिले मेडिकल मास्क अनिवार्य लगाउनु पर्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्ने आवाज तीव्र रूपमा उठेको छ। यही महिना 4 वर्ष कार्यकाल सकिन लागेका कुलमानलाई पुनः दोहोर्याउनु पर्ने आवाज राजनीतिकर्मी, कानून व्यवसायी, व्यवसायी, कलाकार, सामाजिक क्षेत्रका अगुवाहरूले उठाएका छन्। कुलमानको नेतृत्वमा नेपाल लोडसेडिङ मुक्त भएको भन्दै अधिकांशले उनको प्रशंसा गरेका छन्। कुलमान घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। निर्देशकमा नियुक्त भएपछि हिउँदमा 18 घण्टा लोडसेडिङ भोगिरहेको नेपाललाई लोडसेडिङ मुक्त बनाउन उनको व्यवस्थापकीय भूमिकाको चौतर्फी प्रशंसा भएको छ र उनले 4 वर्षमा नेपाललाई लोडसेडिङ मुक्त बनाएका छन्। दर्शकवृन्द, यही महिनाभित्र कुलमान घिसिङको ठाउँमा अर्को व्यक्तिलाई नियुक्ति गर्ने भन्ने कुराहरू पनि आइरहेका छन्। दर्शकवृन्द, विधि जत्तिकै ठूलो भए पनि नयाँ आउने व्यक्तिले अर्को कुलमान घिसिङ बन्न सक्नुपर्छ, नत्र जनतालाई धोका हुनेछ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई सरकारले 4 वर्षका लागि पुनः नियुक्ति गरेको खबर मंगलबार साँझ भाइरल भएको थियो। सोसल मिडियाहरूमा पनि धेरैले उनलाई बधाई दिएका थिए र साथमा धेरै पत्रकारहरूले पनि यो समाचार लेखेका थिए। यो सबै झुटो भएको, फेक भएको जानकारी आएको छ। दर्शकवृन्द, अहिलेसम्म भने कुलमान घिसिङलाई 4 वर्षका लागि फेरि नियुक्ति गरिएको छैन। दर्शकवृन्द, तपाईहरूलाई यसबारे के लाग्छ? कुलमान घिसिङलाई फेरि 4 वर्षका लागि पुनः नियुक्ति गर्नुपर्छ या पर्दैन? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। र दर्शकवृन्द, सामाजिक सञ्जालमा भने चर्को आवाजमा राष्ट्रपति प्रधानमन्त्री दोहोरिँदा कुलमान घिसिङ किन नदोहोरिने भन्ने प्रश्नहरू पनि आम जनताले गर्न थालेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। चीनले स्वीकृति अघि नै कोरोना विरुद्धको भ्याक्सिन आपतकालीन प्रयोगको अनुमति दिएको छ। यो भ्याक्सिन चीनकै एक कम्पनीले बनाएको हो। एक चिनिया अधिकारीका अनुसार भ्याक्सिन प्रयोगको अनुमति भ्याक्सिन म्यानेजमेन्ट कानून अन्तर्गत दिएको हो। यस कानून अनुसार स्वीकृति मिल्नु अघि नै भ्याक्सिन संक्रमणको उच्च जोखिम रहेका मानिसहरूलाई दिन सकिनेछ भने समाचारका अनुसार चीनमा जुलाईदेखि नै यो भ्याक्सिन मानिसहरूलाई दिन थालिएको छ। यसअघि रुसले आफ्नो भ्याक्सिन स्पुतनिक 5 को तेस्रो चरण परीक्षण पूरा हुनु अघि नै दर्ता गराएको थियो। यति मात्र होइन, यो भ्याक्सिन विदेश निर्यातको लागि पनि तयारी गरिसकेको छ। चीनमा कोरोना भ्याक्सिन उत्पादक टास्क फोर्सका प्रमुख झेङ जोङबेले भने भ्याक्सिनको आपतकालीन प्रयोगको अनुमति दिएको छ, तर यसका लागि बचाउ योजना पनि तयारी अवस्थामा राखिएको छ। हामीले यसका लागि कयौं वैकल्पिक योजना बनाएका छौं। यसमा 4 महत्वपूर्ण कुरा समावेश हुनेछन्। दर्शकवृन्द, यसमा रहेका 4 महत्वपूर्ण कुराहरू के के हुन् त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो चरणमा रहेको छ सम्बन्धित व्यक्तिको अनुमति लिएर मात्रै यो भ्याक्सिन लगाइनेछ। त्यसैगरी दोस्रो चरण रहेको छ साइड इफेक्ट रोक्न लगातार अनुगमन गरिनेछ। त्यसैगरी तेस्रो चरण रहेको छ यदि साइड इफेक्ट भएमा कसरी सुरक्षित राख्ने भन्ने हामीसँग तयारी योजना छ भनेर पनि बताइएको छ। र चौथो चरण रहेको छ क्षतिपूर्ति योजना अन्तर्गत कुनै पनि नोक्सान भएमा भरपाई गरिनेछ। दर्शकवृन्द, तपाईहरूले भरपाईको मतलब बुझिसक्नु भएको छ होला, म त्यही भरपाईको कुरा गर्दैछु। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनेछ कि चीनले कोरोनाको खोप बनाइसकेको छ भने रुसले पनि कोरोना भाइरसको खोप बनाइसकेको छ र साथमा रुसले एउटा अर्को खोप पनि निकालेको छ। त्यो खोपको नाम इपिभ्याक कोरोना भनेर राखिएको छ। यसको पूर्ण रूपमा परीक्षण सेप्टेम्बरमा हुनेछ भने सेप्टेम्बरबाट मानिसहरूलाई पनि दिइनेछ भनेर बताइएको छ। दर्शकवृन्द, नेपालमा पनि छिटै आउन सक्ने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर विदेशमा रहेका नेपालीहरूका लागि रहेको छ। आजदेखि पाँचौं चरणको उद्धार उडान सुरु भएको छ। दैनिकी 500लाई मात्र नेपाल ल्याइने भएको छ। PCR परीक्षण सहज भएका मुलुक मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्याण्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएको नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिक तथा कर्मचारी, संयुक्त राष्ट्रसंघ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान खोलिने पनि जनाइएको छ। PCR परीक्षण सहज नभएका मुलुकहरू जस्तै साउदी अरब, कुवेत, कतार लगायतका अन्य मुलुकबाट नियमित उडानबाट यात्रु ल्याउन नपाइने व्यवस्था गरिएको छ। त्यस्ता मुलुक र नियमित उडानका लागि अनुमति नभएका श्रमिकले रहेका मुलुकबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान हुनेछन्। यानि कि PCR परीक्षण सहज नभएका मुलुकहरूबाट चार्टर उडान मार्फत नेपालीहरूलाई ल्याइनेछ भने PCR परीक्षण सहज भएका मुलुकहरूबाट सजिलै नेपालीहरूलाई नेपाल ल्याइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर काठमाडौँमा रहेका नेपालीहरूका लागि रहेको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा भदौ 3 गते मध्यरातिबाट लागू गरिएको निषेधाज्ञा आज सकिएको छ र फेरि आजबाट भदौ 15 गतेसम्म काठमाडौँमा निषेधाज्ञा थपिएको छ। कोरोना संक्रमणको हटस्पट बन्दै गएका कारण काठमाडौँमा थप भदौ 15 गतेसम्म लकडाउन थपिएको हो। र साथमा दर्शकवृन्द, काठमाडौँमा आइसोलेसन सेन्टर बढाउने र कन्ट्र्याक्ट ट्रेसिङको दायरा पनि बढाउने जानकारी पनि आएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेपछि खुल्ने बताइएको छ र भदौ 15 गतेपछि खुल्छ या खुल्दैन त्यो भदौ 15 गतेपछि नै थाहा हुन्छ। सरकारले त्यसपछि के निर्णय गर्छ त्यसमा भर पर्ने कुरा हो। र साथमा सबै क्लासका विद्यार्थीहरूको परीक्षा भदौ 15 गतेपछि सरकारले केही निर्णय गरेर परीक्षा गरिने बताइएको छ र स्कुल कलेज सम्बन्धी पनि सरकारले यही निर्णय गरेको छ। यो सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।